आखिर बयानबाजीले के पाइन्छ? यो प्रश्न गायिका कला लम्साल र एलिना चौहानलाई। कलाकारको काम कला बेच्ने हो, तर कहिलेकाहीँ भइदिन्छ के भने कलाकार आफ्नो कलाले भन्दा पनि हुन नपर्ने विषयका कारण समाचारमा आउँछन्। पछिल्लो समय गायिका कला लम्साल र एलिना चौहान आफ्नो गीत सङ्गीतका कारण नभई व्यक्तिगत बयानबाजीले समाचार बनिरहेका छन्। जुन विषयमा उनीहरूका समाचार आइरहेका छन् तिनले उनीहरूको गरिमा बढाएको छैन, बरु घटाएको छ। आफ्नो सिक्री लगाएर आफ्नै कुरा काट्दै अन्तर्वार्ता दिएको भन्दै गायिका एलिनामाथि साङ्केतिक रूपमा कलाले एक अन्तर्वार्तामा बोलेपछि सो विवाद यति बेला चुलिएको छ। दुवैले एक अर्कामाथि आरोप प्रत्यारोप लगाइरहेका छन्। सिक्री चोरेको किसिमले कलाको अभिव्यक्ति आएको एलिनाको बुझाइपछि उनले सोको जवाफमा आफूसँग कलाको सिक्री होइन किन्नी नै किन्न सक्ने हैसियत रहेको जवाफ फर्काई।
तपाईँको सिक्री होइन कि तपाईँको किडनी किन्ने औकात मैले बनाएको छु क्या। तपाईँले यसरी मलाई नराम्रो बनाउनु पर्दैन, बुझ्नुभयो नि।
त्यस प्रकारको अन्तर्वार्ताबाट अपमानित महसुस गरेकी कलाले एलिनाको भनाइको कडा प्रतिवाद गर्दै अमेरिकामा साङ्गीतिक यात्राका क्रममा राख्नलाई दिएको सिक्री फिर्ता लिन निकै गाह्रो परेको र बल्ल तल्ल एक बहिनी मार्फत सिक्री फिर्ता लिएको बताइन्। उनको यो भनाइमा एलिनाको यो सामग्री तयार पार्दासम्म कुनै प्रतिक्रिया आएको छैन। उनीहरूको यो विवादलाई नेपाली कला क्षेत्रले भने प्रिय मानेका छैनन्। यो विषय मिडियाबाजीको नभई आपसमा बसेर सहजै सुल्झाउन सकिने विषय भएको कला र कलाकार प्रेमीहरूको भनाइ छ। यस प्रकारको दन्तबाजनले उनीहरूलाई उचाइ दिने काम गरेको छैन, उनीहरूको व्यक्तित्वको ओजलाई कम गरेको छ। अहिले यो भाइरल युगमा कुन कुरा कहाँ कसरी बोल्ने भन्नेमा सजग हुनुपर्ने समय छ। यस्तोमा सार्वजनिक परिचय बोकेका कलाकार यसमा झन चनाखो हुनुपर्नेमा उल्टै सार्वजनिक बाजाबाजमा उत्रेका छन्। केही समय अगाडि नेपाली फिल्म क्षेत्रमा बलिदान र माइतीघर रिलिजका समयमा निर्माता सन्तोष सेन, रोहित अधिकारी र अर्का निर्माता तथा कलाकार दीपक राज गिरीहरू यस्तै प्रकारले बयानबाजीमा उत्रेका थिए, जुन कुराको त्यति बेला पनि आफ्नो गरिमा घटाएर उनीहरूको राम्रो नगरेको चर्चा चलेको थियो। अहिले कला र एलिनाको विषयले फेरि त्यही कुरा पुनरावृत्ति भएको छ। यसमा फाइदा कसैलाई छैन होला। अन्तर्वार्ता प्रसारण भएका डिजिटल माध्यमले आफ्नो आम्दानी यसबाट केही मात्रामा थपे होलान्, तर एउटा कलाकारको व्यक्तित्व र छविलाई भने धमिल्याउने काम गरेको छ। कलाकारले कुन कुरा सार्वजनिक रूपमा बोल्ने र कुन नबोल्ने भन्नेमा ध्यान दिनु अत्यन्त जरुरी छ, अन्यथा यसले दिने परिणाम कसैको हितमा हुने छैन। तसर्थ एलिना र कलालाई हाम्रो सुझाव मनमुटाव आपसमै सुल्झ्याउनुहोस्, मिडियाबाजी नगर्नुहोस्। आगे तपाईहरूको मर्जी।